वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। नेपाल बहुभाषी, बहुजाति, बहुधार्मिक परम्परा भएको एउटा देश हो। यहाँ चाहिँ विभिन्न समुदायका मानिसहरू बसोबास गर्दछन् र विभिन्न समुदायका मानिसहरूबीच जातीय, सांस्कृतिक, सामाजिक आधारमा चाहिँ विवाह गर्ने परम्पराको विकास हुन्छ। विभिन्न प्रकारका विवाह नेपाली समाजमा प्रचलनमा रहेका छन्। तीमध्ये सबैभन्दा प्रमुख रहेको छ माघी विवाह। त्यसै गरी अर्को छ लभ म्यारेज, अर्थात् यसलाई चाहिँ हामी केटा र केटीको एकअर्काको मन परापरमा हुने अवस्थाको विवाह। त्यसै गरी अर्को छ कोर्ट म्यारेज, अर्थात् अदालत कानुनी प्रक्रियामा अदालतमा गरिने विवाह र अर्को छ मन्दिरमा गरिने विवाह। यसरी नेपालमा अहिलेसम्म प्रचलनमा रहेका विवाहका परम्पराहरू यिनै रहेका छन्। हामी हिन्दू परम्परा अन्तर्गत हुने विवाहको बारेमा आज चर्चा गर्न गइरहेका छौँ र विवाह गर्ने क्रममा विवाहमा मुख्यतया दुईवटा खण्डहरू रहेका हुन्छन्। एउटा मुख्य विवाह गर्नुभन्दा अगाडि केटा पक्ष र केटी पक्षहरू विवाह गर्नका लागि मन्जुर भएको अवस्थामा विवाहभन्दा अगाडिको पूर्व तयारीको रूपमा इन्गेजमेन्ट गर्ने प्रचलन रहेको छ र यसलाई हामी फुलमाला टीका लगाउने कार्यक्रम पनि भन्ने गर्छौँ। र त्यस पछाडिको मुख्य खण्ड रहेको छ विवाह, जुन चाहिँ फुलमाला टीका लगाउने कार्यक्रमका दिन दुवै पक्षहरू वर वधु पक्षका मानव आफन्त गार्जेनहरू ले चाहिँ अभिभावकहरूले चाहिँ यो कुराको के गर्नुहुन्छ, टुङ्गो लाउनुहुन्छ र पण्डितसँग उपयुक्त साइत हेरेर र धार्मिक परम्परा अनुसार चाहिँ विवाहको कर्म गर्ने गरेको पाइन्छ। र नेपाल एउटा बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक परम्परा भएको देश हुँदाहुँदै पनि यो देशमा चाहिँ 16% भन्दा बढी क्षेत्री जातिको बसोबास रहेको छ। र आज हामी यो भिडियोमा चाहिँ क्षेत्री जातिहरूको विवाह परम्पराका केही दृश्य सामग्रीहरूसहित कसरी विवाह संस्कारहरू गरिन्छ भन्ने कुरा चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ। हाम्रो देशमा हुने विविध एउटा व्यक्तिको जीवनमा हुने जन्मदेखि मृत्युसम्मका विविध घटनाहरूमध्ये विवाह पनि एउटा महत्त्वपूर्ण घटना हो। र यसमा चाहिँ सर्वप्रथम केटा पक्षका मान्छेहरू केटी पक्षको घरमा सर्वप्रथम चाहिँ दुलही माग्नका लागि मगनी जाने प्रचलन छ। र जब केटा पक्षका मान्छेलाई केटी पक्षका मान्छेले केटी दिनका लागि राजी भइसकेको खण्डमा दुवै पक्ष केटा र केटी पक्षका अभिभावकहरूको सहमतिमा चाहिँ उपयुक्त तिथिमिति र साइत ठहर्याएर चाहिँ विवाह गर्ने प्रचलन रहेको छ। र विवाहका दिन चाहिँ जन्ती लिएर बेहुला चाहिँ बेहुलीको घरमा जाने गरेको पाइन्छ। र त्यतिखेर चाहिँ बेहुलाले आफ्ना आफन्तजनहरू, प्रमुख मान्यजनहरू, आफ्नो परिवारका मुख्य मुख्य सदस्यहरूलाई बेहुलीको घरमा लिएर जाने गरेको पाइन्छ। र त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि अनि बेहुली लिन जाने क्रममा चाहिँ नेपालमा प्रचलनमा रहेको पञ्चे बाजा, नौमती बाजा बजाउने र आफ्नो जन्तीहरू आवश्यकता अनुसार सवारीका साधनहरू बन्दोबस्त गरेर चाहिँ जन्ती जाने प्रचलन रहेको छ। र हाम्रो देशको भौगोलिक अवस्थाले गर्दा तराई, पहाड र हिमाली क्षेत्रमा हुने वैवाहिक परम्परामा केही केही भने भिन्नता पाइन्छ। तराई क्षेत्रमा सुगम क्षेत्रहरूमा चाहिँ यातायातका प्रशस्त साधनहरूको प्रयोग गरिएको हुन्छ। एउटै बिहेमा पनि 8वटा, 10वटा, 20वटासम्म सवारी साधनमा जन्तीहरू जाने आउने गरेको पाइन्छ। उपत्यका र विशेष गरेर तराईका क्षेत्रहरूमा भने पहाडी क्षेत्रहरूमा चाहिँ यातायातको साधनको कमै मात्रामा प्रयोग भएको पाइन्छ भने अधिकांश ठाउँहरूमा चाहिँ यात्रा पैदल यात्रा गरेर र कुनै कुनै ठाउँहरूमा जहाँ सवारी साधनको पहुँच छ ती ठाउँहरूमा चाहिँ गाडीको मार्फत चाहिँ गएर चाहिँ दुलही ल्याउने प्रचलन रहेको छ। र सर्वप्रथम जब जन्तीहरू चाहिँ बेहुलीको घरमा जान्छन्, गइसके पछाडि बेहुलीको घरमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ पण्डितहरू तयारी अवस्थामा हुन्छन्। त्यहाँ यज्ञ बनाइएको हुन्छ र यज्ञलाई सात फन्को घुमेर चाहिँ वैदिक परम्परा अनुसार, हिन्दू धर्मशास्त्रको सनातनी परम्परा अनुसार सात जन्मसम्म सँगै बाँच्ने, सँगै मर्ने कसम खाएर चाहिँ दुलहा दुलहीहरूले चाहिँ बाचा बन्धन गर्छन् भने दुलहाले चाहिँ दुलहीलाई सिन्दुर तथा पोते पहिराएर चाहिँ वैवाहिक कार्यक्रम सम्पन्न हुन्छ। यसरी हाम्रो देशको विभिन्न रीतिरिवाज परम्पराहरूमध्ये यो विवाह, यो संस्कार चाहिँ पूर्वीय संस्कृतिको एउटा महत्त्वपूर्ण पाटो हो र विवाह, जन्म, मृत्यु, विवाह, बसाइँसराई लगायतका मूलभूत कुराहरू चाहिँ यो पञ्जीकरण विभागले पनि दर्ता गर्ने गरेको पाइन्छ। र यो विवाहको परम्पराले चाहिँ एक परिवारलाई अर्को परिवारसँग जोड्ने र आपसको नाता सम्बन्ध अझ प्रगाढ पार्ने, एउटा परिवार अर्को परिवारको सदस्य अथवा अभिन्न अङ्गको रूपमा विकास हुने, एक व्यक्तिलाई अर्को व्यक्तिसँग जोड्ने काम पनि गर्छ। र विवाहका समयमा चाहिँ विवाह उत्सवमा चाहिँ विवाह भोज पार्टीको आयोजना गरिएको हुन्छ। यो चाहिँ दुवैतिर, बेहुलाको घरमा र बेहुलीको घरमा दुवैपट्टि विवाहको उत्सव पार्टीको आयोजना गरिएको हुन्छ। र यस्तो पार्टीमा सहभागी हुने मान्छेहरू चाहिँ खुसियाली साथ पार्टीमा सहभागी हुने र वर वधुहरूलाई आशीर्वाद दिने र आफूले ल्याएको गिफ्टहरू पनि उपहार स्वरूप प्रदान गर्ने गरेको पाइन्छ। र यो हाम्रो देशको परम्परा, रीतिरिवाज, धर्म, संस्कृति अनुसार, जातीय परम्परा अनुसार छुट्टा छुट्टै विवाह परम्पराहरू देख्न सकिन्छ भने मुख्यतया हिन्दू कल्चर अथवा हिन्दू संस्कृति मान्नेहरूले चाहिँ ब्राह्मणलाई पढाएर ब्राह्मणले दिएको निर्देशन अनुसार अग्निलाई साक्षी राखी, अग्निलाई सात फेरा लगाई विवाह गर्ने प्रचलन रहेको पाइन्छ। र अग्नि साक्षी राखेर गरेको कुरो चाहिँ कहिले पनि झुटो हुँदैन भन्ने खालको एउटा सत्य रहेको पाइन्छ। यिनै सत्यतामा आधारित रहेर चाहिँ यो विवाह परम्परा गर्ने गरेको हाम्रो नेपाली समुदायमा देखिन्छ। र यो विवाह परम्परा जुन नेपाली समुदायमा प्रचलित छ, यो विवाह परम्परामा पनि विशेषतः विवाहको अघिल्लो दिनदेखि नै तयारी अवस्थामा रहेको हामी पाउन सक्छौँ। दुवै पक्ष बेहुला र बेहुलीका घरमा चाहिँ के हुन्छ त भन्दाखेरि कसार बाट्ने दिन भनेर चाहिँ अघिल्लो दिनलाई जनाइन्छ र यो दिन चाहिँ के गरिन्छ त भन्दाखेरि कसार बाट्ने र त्यो कसार भनेको चाहिँ विवाहको लागि नभई नहुने अति नै महत्त्वपूर्ण यो चाहिँ वस्तुको रूपमा हामी हेर्न सक्छौँ। र त्यसले चाहिँ के गर्छ त भन्दाखेरि नेपाली मौलिक परम्पराको नमुनाको रूपमा चाहिँ त्यसले हाम्रो वैवाहिक संस्कारलाई पनि हामी जनाएको पाउन सक्छौँ। त्यसै गरी अन्य विभिन्न कुराहरू धर्म, संस्कृति, रीतिरिवाज लगायतका कुराहरूबाट पनि कतिपय कुराहरू नेपाली संस्कृतिले चाहिँ नेपाली संस्कृति भनेको चाहिँ एउटा विविध कुराहरूले भरिएको हुन्छ। नेपालको संस्कृति, हामी नेपाली संस्कृति, रीतिरिवाज, परम्परा, चाडपर्व, धर्म यी सबै कुराहरू हामी नेपालीहरूलाई एकतामा बाँध्ने कुराहरू हुन्। नेपाली संस्कृति, नेपाली पहिचान, नेपाली पर्यावरण यी सबै कुराहरू हामीलाई चिनाउने आधार हुन्। नेपाल हिमाल, पहाड र तराईको विविधताले भरिएको एउटा सुन्दर बहुआयामिक राष्ट्र हो। नेपालमा विविध जात जातिका मानिसहरू बसोबास गर्दछन्। यहाँ बहुभाषी, बहुसांस्कृतिक, बहुधार्मिक, बहुभौगोलिक विशेषता भएका मानिसहरूको बसोबास छ। विविधतामा एकता नै नेपाली संस्कृतिको मूल विशेषता हो। नेपाली संस्कृतिको विविधतामा एकताले असल समाज र असल परिवार निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हरेक जातिहरूका आफ्नै परम्परा छन्। सबैमा परम्परामा एकता, सहिष्णुता, परोपकारको भावना, सभ्यता, शिष्टता, सम्मान छ। सबै धर्म संस्कृतिको सार आधार एउटै छ। त्यसैले नेपाली संस्कृतिको मूल आधार भन्नु नै विविधताभित्रको एकता हो। सबैको कल्याण गर्नु, सबैमा मित्रताको भाव राख्नु, शिष्ट आचरण गर्नु, आफूभन्दा ठुला मान्यजनहरूलाई आदरभाव व्यक्त गर्नु र आफूभन्दा सानालाई माया गर्नु नेपाली संस्कृतिका मूल विशेषता रहेका छन्। हाम्रो नेपाली संस्कृति, नेपाली मौलिक परम्परा, नेपालमा प्रचलनमा रहेका विविध कुराहरूले पनि वास्तवमा नेपाललाई संस्कृतिको धनी देशको रूपमा चिनाएका छन्। हाम्रो देशमा भएका यिनै विविध संस्कृतिहरूले नै हामीलाई विश्वसामु पृथक रूपमा चिनाएको छ। हाम्रो देशको मौलिक संस्कृति, परम्परा यी सबै कुराहरूलाई जोगाएर राख्न सकेको खण्डमा भविष्यमा हाम्रा भावी सन्ततिहरूलाई हाम्रा पूर्वजहरूले गरेका गतिविधिहरू देखाएर एक अर्काको के गर्न सकिन्छ त भन्दाखेरि अनुभवहरू हस्तान्तरण गर्न सकिन्छ। एक पुस्ताले सिकेका कुराहरू अर्को पुस्ताले आर्जन गर्ने र ती पुस्ताहरूले पुनः अर्को पुस्तालाई हस्तान्तरण गर्ने गर्दै गयो भने नेपाली संस्कृतिको जगेर्नामा धेरै ठुलो टेवा पुग्छ। नेपालमा भएका विविध जात जाति हाम्रो राष्ट्रिय गानले नै भएको छ, भनेको छ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। यसबाट हामी के प्रष्ट हुन सक्छौँ भने हामी चाहिँ विभिन्न जात जातिका भाषा भाषीका मानिसहरू एकताको सूत्रमा बाँधिएका छौँ। जसरी सनै, झुर्मा, मादल, ढोलक आदिबाट कुनै मनोरम ताल निस्किन्छ, त्यसरी नै हामीबाट नेपाली संस्कृति जन्मिन्छ। यो संस्कृति विकासको एउटै लक्ष्यमा लम्केको करोडौँ नेपालीको एकता अभियान छ। वास्तवमा नेपाली संस्कृति रङ्गी बिरङ्गी फुलहरूले भरिएको फुलबारीको सौन्दर्य हो। फुलबारीमा सयपत्री, गुलाब, कमल, बेली, चमेली, जाई, जुही आदि प्रशस्त फुलहरू छन्। थरीथरीका फुलको साझा थलो स्थल हाम्रो देश नेपाल हो। त्यस्तै नेपाली संस्कृति सबै नेपालको समुन्नति चाहने साझा भावना हो। यो भावना पारस्परिक जिउँदाको जन्ती र मर्दाको मलामी भन्ने उखान। हामी यस्ता परम्पराहरूमा नेपाली एक अर्काको हाम्रो समाजमा गाँस छोड्नु साथ नछोड्नु भन्ने उखान, त्यस्तै गरी हरेक नेपालीहरू एक अर्कामा समुदायमा मिलेर बसेका हुन्छन् र मिलेर बस्नुको मूलभूत कारण भनेको मानव मान्छेहरू एकअर्काका जिउँदाका मलामी र यसलाई फेरि सच्याउन चाहन्छु, जिउँदाका जन्ती र मर्दाका मलामी भनेर चाहिँ नेपालीहरूलाई चिन्ने गरेको पाइन्छ। जिउँदो मानिसहरूको सहयोग भनेको जन्ती गएर वर वधुहरूलाई आशीर्वाद दिने गरिन्छ भने मृत्यु पर्यन्त पनि हामीलाई घाटसम्म लानका लागि पनि हाम्रो छर छिमेकी इष्टमित्र आफन्तजनहरूको आवश्यकता पर्दछ। यसरी हामीले हाम्रो देशको विविध कला संस्कृतिहरूको रक्षा गर्नका लागि नेपाली संस्कृति, नेपाली मौलिक परम्परालाई कहिल्यै भुल्नु हुँदैन। अहिले चाहिँ विशेष गरी पछिल्लो समयमा हाम्रो परम्परागत विवाह संस्कृति पनि बिस्तारै बिस्तारै ओझेल पर्दै गइरहेको छ। अहिले पाश्चात्य संस्कृतिको प्रभाव बिस्तारै बिस्तारै हाम्रो जस्तो विकासोन्मुख राष्ट्रमा विविध एनजिओ आइएनजिओहरूको कारणले गर्दा भित्रने खतरा छ। त्यसैले हाम्रो समाजमा हाम्रो राम्रो परम्परा र संस्कृतिलाई भुलेर पराईको संस्कृतिलाई अँगाल्ने प्रवृत्ति हामीले त्याग्नुपर्छ। नेपाली संस्कृतिलाई यस्तो विकृतिबाट हामीले जोगाउनुपर्छ। हामीले जबसम्म हाम्रो संस्कृतिलाई जोगाउन सक्दैनौँ, हाम्रो संस्कृतिलाई राम्रो बनाउन सक्दैनौँ, तबसम्म हामी र हाम्रो सन्ततिहरूको लागि हाम्रो कला परम्पराहरू पछि हस्तान्तरण गर्ने अवस्थामा पुग्न सक्दैनौँ। त्यसैले यी सबै कुरालाई महसुस गरेर हामीले चाहिँ हाम्रो संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्नलाई प्रयास गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ। यसो गर्न सकियो भने निश्चय पनि हामी हाम्रो धर्म परम्परा र हाम्रो धर्म परम्परामा हुने विविध रीतिरिवाज, संस्कृति संस्कारहरूको समेट्न सक्छौँ र ती विविध धर्म संस्कृतिहरू भनेको हामीलाई जोड्ने आधारहरू हुन्, हामीलाई एकीकृत गर्ने विभिन्न खालका माध्यमहरू हुन्। ती माध्यमहरूबाट चाहिँ हामीहरू एकताको सूत्रमा बाँध्न सक्छौँ। एकअर्कालाई हामीले परेको बेलामा मद्दत गर्न सक्छौँ। यसरी आज हामीले हाम्रो देशमा भएका विविध कला संस्कृतिको बारेमा चर्चा गर्ने प्रयत्न गऱ्यौँ। निश्चय पनि यसबाट हामीले धेरै कुराहरूको बारेमा जानकारी हासिल गऱ्यौँ। अब हामी नेपालीहरूमा सामाजिक सद्भाव, हामीले एकले अर्कालाई सहयोग गर्ने, एकले अर्कालाई दुःख सुखमा साथ दिने परम्पराबाट नै हाम्रो सामाजिक सद्भाव, सामाजिक एकता र एक अर्काको बन्धुत्वको भावनाको विकास भएको हो। हामी नेपालीहरू हौँ। हामी सदैव हाम्रो देश, हाम्रो धर्म, हाम्रो कला, हाम्रो संस्कृतिप्रति वफादार छौँ। हामीले मान्ने गरेका परापूर्वकालदेखिका हाम्रा ऋषिमुनिहरूको पालादेखि चलिआएका यस्ता रीतिरिवाज परम्पराहरूले निश्चय पनि हाम्रो देशको एकता, हाम्रो देशको परम्परा संस्कृतिलाई चाहिँ भावी पुस्ताहरूमा पनि स्थानान्तरण गर्दै लैजानलाई पक्कै पनि टेवा पुग्नेछ भन्ने विश्वास लिँदै आजको यो भिडियोबाट म पनि बिदा हुन चाहन्छु। यो भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आगामी भिडियोहरूमा पनि यस्तै रोचक जानकारीहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।